जसलाई कुटपिटको आरोप लागेको छ ती महिलाको भनाइ सुन्नुहोस्।
त्यहाँको छोरीले फोन गर्नुभएको थियो, बाजेलाई लाइभमा बसाल्ने अनि 5000 नदिएर 1500 दिने भन्नुभयो। यसरी फोन गरेर सुरुमा। अनि दोस्रो पल्ट बाजेलाई पिट्ने अनि बाजे मरेपछि तिमीलाई जेलमा हाल्छु पनि भनेर उति गरी भन्नुभयो होइन। त्योपछि 5 दिनसम्म फोन आएन किन
महिलाको भनाइअनुसार भेलु बाजेले बेला बेलामा पैसा मागेको र आफूले पैसा नदिसकेपछि त्यो आरोप लगाएको महिलाले बताएकी छिन्।
कुरा होइन। अब त्यहाँले 5 लाख रुपियाँ माग्नुहुन्थ्यो, 8 लाख रुपियाँ माग्नुहुन्थ्यो, त्यहाँले पैसाको लागि धेरै आरोप लाउनु भयो होइन।
उहाँको ज्वाइँले फेरि मागेको।
ठिकै छ, 4-4 5-5 दिन भइसक्यो त्यहाँ घर गएको सकुशलै जानुभएको होइन। बाजे टिकटक लाइभैबाट जानुभएको, किनभने दाइले यति सम्झाउनु भयो, फिटम्यान दाइले, अनि बिहानभरि सम्झाएर सम्झाउने बित्तिकै लाइभ काटेर बाजे घरमा जानुभएछ होइन। दाइले यति सम्झाउनु भयो।
अनि के अरे तपाईँले भन्नुभयो, एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो?
ठिक।
बाजेले त माग्नुहुन्थ्यो नि घरबाट, छोरीले कहिले 12,000 मागेछ
र महिलामाथि अर्को के आरोप लागेको छ भने भेलु बाजेलाई मध्यरातसम्म मदिरा खुवाएर टिकटक लाइभमा आएर नाना थरी बोल्न लगाएको पनि आरोप लागेको छ।
रातभरि बसाल्नुहुन्थ्यो। किनभने म टिकटकमा 2-4 जना हुँदा पनि 8-10 जना हुँदा मैले टिकटक चलाउँथेँ। बाजे बेसी भएपछि दिनभरि सुत्नुहुन्थ्यो, बाजे नसुत्नाहरूले हुनाले अनि कहिले चुरोट खाएर बाहिर जानुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो। बाजे अब म त्यहाँ दर्शकहरूले भन्नुहुन्थ्यो बाजेलाई बोलाउनु, अनि बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नु भएछ पनि भनी भन्थेँ होइन। अब टिकटकमा अनि कहिले काहीँ अब रोक्ती नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई के अरे त्यो रबिनसँग मैले जोइन गरिदिन्थेँ होइन।
दर्शकबिन, भेलु बाजेलाई कुटपिट गरी शरीर दुख्न थालेपछि हस्पिटल ल्याएको उनका ज्वाइँले बताइसकेपछि यति बेला जसलाई कुटपिटको आरोप लागेको छ ती महिलाको भनाइ सुन्नुहोस्।
हजुर नमस्ते सर।
हजुर हजुर नमस्ते। अब तपाईँमाथि त गम्भीर आरोप लाग्यो, भेलु बाजेलाई पिट्नुभयो, कुटपिट गर्नुभयो भन्ने आरोप लागेको छ होइन?
त्यो बाजेलाई छुँदा पनि नछोएको कुरा होइन। अब त्यहाँले 5 लाख रुपियाँ माग्नुहुन्थ्यो, 8 लाख रुपियाँ माग्नुहुन्थ्यो, त्यहाँले पैसाको लागि धेरै आरोप लाउनु भयो होइन।
उहाँको ज्वाइँले फेरि मागेको।
ठिकै छ, 4-4 5-5 दिन भइसक्यो त्यहाँ घर गएको सकुशलै जानुभएको होइन। बाजे टिकटक लाइभैबाट जानुभएको, किनभने दाइले यति सम्झाउनु भयो, फिटम्यान दाइले, अनि बिहानभरि सम्झाएर सम्झाउने बित्तिकै लाइभ काटेर बाजे घरमा जानुभएछ होइन। दाइले यति सम्झाउनु भयो।
अनि के अरे तपाईँले भन्नुभयो, एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो?
ठिक।
बाजेले त माग्नुहुन्थ्यो नि घरबाट, छोरीले कहिले 12,000 मागेछ लिएर भन्नुहुन्थ्यो अरे, अनि अस्ति 5,000 माग्नुहुन्थ्यो।
मतलब तपाईँले भन्न खोजेको उहाँले पैसा माग्नुभयो, पैसा नदिँदा फेरि यो आरोप लाउनुभयो भन्न खोज्नु भएको हो?
हो, म किनभने उहाँले 5,000 माग्नुहुन्थ्यो,
तर सुन्नु न, बाजे त हामीसँग हुने बेला कहिले पनि हामीसँग पैसा माग्नु भएन, बाजे त त्यो मामिलामा त एकदम इमान्दारै हुनुहुन्थ्यो।
मसँग त पैसा माग्नुहुन्थ्यो, त्यो मेरो बुढाले पनि दिनुहुन्थ्यो होइन। अब कहिले 12,000 मागेर लिए भन्नु के अरे माग्नुहुन्थ्यो, एकचोटि के अरे 10,000, एकचोटि 8,000, 7,000। किनभने चाहिँ मैले टिकटकमा पनि हालेको छु होइन। धेरै अब दिनकै हाल्दा पनि अब किन यो टिकटक किन यसरी हाल्थेँ अब भनेर हुनाले मैले अब बाजे योभन्दा पनि 2-3 वर्ष अगाडि मैले घरमै गएर बाजेलाई भेट्ने, 2,000 दिने, 1,500 दिने गर्थेँ होइन।
ठिक छ, सहयोगसम्म त ठिकै थियो, तर एउटा बिरामी मान्छेलाई रातभरि टिकटक लाइभमा बसाल्ने त्यो त अलिकति उचित थिएन नि त, त्यो त दर्शकहरूले मन पराएको थिएनन्।
बाटोमा हिँड्दा बाग्दोला अब त्यो होइन सर, अब रातभरि बसाल्नुहुन्थ्यो। किनभने म टिकटकमा 2-4 जना हुँदा पनि 8-10 जना हुँदा मैले टिकटक चलाउँथेँ। बाजे बेसी भएपछि दिनभरि सुत्नुहुन्थ्यो, बाजे नसुत्नाहरूले हुनाले अनि कहिले चुरोट खाएर बाहिर जानुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो। बाजे अब म त्यहाँ दर्शकहरूले भन्नुहुन्थ्यो बाजेलाई बोलाउनु, अनि बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नु भएछ पनि भनी भन्थेँ होइन। अब टिकटकमा अनि कहिले काहीँ अब रोक्ती नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई के अरे त्यो रबिनसँग मैले जोइन गरिदिन्थेँ होइन। अब त्यहाँ चाहिँ अब के अरे रमाइलोको लागि हो होइन। मलाई कुनै दुई चारवटा कुरा
होइन, रमाइलोको लागि भए पनि एउटा वृद्ध बाजे होइन, भर्खर औषधि गराएर मैले काठमाडौँबाट पठाएको थिएँ, सबै ठिकै थियो, फेरि तपाईँले रक्सी खुवाएर टिकटक लाइभमा बसाल्नुभयो भन्ने थियो कि?
बाजे मसँग हुने मेरोमा कुनै रोक्ती खानुहुन्थ्यो, मसँग पैसा माग्नुहुन्थ्यो, खालि पैसा भन्नुहुन्थ्यो, नदिने मैले मिडिया बोलाइदिन्छु भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले भन्दा पनि 5,000।
अब ज्वाइँले लगाएको आरोप म भन्छु ल, तपाईँलाई ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँलाई भेलु बाजेको ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँले टिकटक लाइभमा बसाल्ने रातभरि अनि रक्सी खुवाउने अनि पछि कुटपिट पनि गर्नुभयो अरे, त्यो चुरोट खाने बेला सुन्नु त, चुरोट खाने बेला सुन्नु त, सुन्नु त,
हजुर त्यस्तो कुनै 100% होइन, हरेक चिज हुन्छ होइन, पोस्टमार्टम हुन्छ होला, सबै कुरा हुन्छ। मैले के अरे 4-4 दिनसम्म मैले पिटेर घर आफै सकुशल घरमा गएको बाजे अनि 5 दिनपछि यस्तो आरोप आउँदा पनि अब के अरे दुःख लाग्यो होइन। किनभने चोटपटक त्यहाँ हेर्न सक्नुहुन्छ कुनै छैन होला। मैले किनभने आफ्नो अब त्यहाँले मेरो घरमा बस्दाखेरि मेरो ज्वाइँ हो, मेरो टिकटक लाइभमा नबसाल्नुहोस्, अनि बाजे सक्नुहुन्न भनेर त्यहाँले खोज तलास पनि गर्नु भएन। अनि एक्कासी अहिले यस्तो हुँदाखेरि अब त्यहाँले अब 5 लाख माग्नुहुन्छ अरे होइन। अब टिकटक लाइभ बसाल्ने अनि हरेक चिज गर्ने पनि भन्नुहुन्छ, आरोप लाउनुहुन्छ। किनभने अब मैले के अरे टिकटक लाइभबाट बाजेलाई धेरै युज गरेको पनि होइन होइन, म कुनै होस्टर पनि होइन। किनभने अब मेरो ठुल्ठुला सपोर्टर कुनै पनि छैन, दुई के आउनुहुन्छ भ्युवर होइन। अब टिकटकमा मेरो आइडी लगाएर कति पैसा निकाली के गरी सबै हेर्न सक्नुहुन्छ। मलाई झुटो आरोपमाथि झुटो आरोप लाउनु।
सुन्नु, अर्को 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 चाहिँ कुरा के उठ्या छ भने बाजेले चुरोट खाने क्रममा तपाईँहरूको त्यो त्यहाँ केही बिस्तारा जलेको थियो के?
अब बाजे हामी सुतेको बेलामा अनि त्यहाँ बाजे त रातभर सुत्नुहुन्छ कि, किनभने रातभर के अरे बाजे छटपट हुन्थ्यो, किन छटपट, मेरो बुढी छैन, मैले के गर्ने घरमा, अनि कोही छैन घरमा, सातो लाहा, अनि खासै कसैले वास्ता व्यस्ता गर्दैन भनेर त्यसरी रुनुहुन्थ्यो होइन। अब कोही छैन मेरो वास्ता व्यस्ता गर्ने, तिमीले तपाईँले त मलाई लुगा पनि धोइदिनु भएको छ, पैसा पनि दिनुभएको छ, अनि के अरे माया गर्नुभएको छ, लुगा पनि किनिदिनु भएको छ, टोपी पनि किनिदिनु भएको छ भनेर टिकटक लाइभमा पनि भन्नुहुन्थ्यो होइन। अनि बाजे छटपटाउनुहुन्थ्यो।
अब सुन्नु, अब त्यति तपाईँले त्यति धेरै माया गर्नुहुन्थ्यो भने फेरि बाजेले स्वयं फेरि ज्वाइँलाई भनेको अरे मलाई त तपाईँको नाम के गीता होइन, मलाई त गीता केसीले पिट्नुसम्म पिट्यो, गीता केसीले पिटी।
गीता त्यो कुनै होइन। अब त्यहाँले यस्तो त्यहाँको छोरीले फोन गर्नुभएको थियो, बाजेलाई लाइभमा बसाल्ने अनि 5000 नदिएर 1500 दिने भन्नुभयो यसरी फोन गरेर सुरुमा। अनि दोस्रोपल्ट बाजेलाई पिट्ने अनि बाजे मरेपछि तिमीलाई जेलमा हाल्छु पनि भनेर उति गरी भन्नुभयो होइन। त्योपछि 5 दिनसम्म फोन आएन, किनभने अब मैले पिटेँ भनेपछि अब ढुक्क तरिकाले अनि नै त भनेपछि मैले उति बेला गएर यता मान्छेहरू बोलाएर अनि कहाँ पिटेँ के पिटेँ भनेर हेर्न सक्थेँ। यस्तो नभएको झुटो आरोपमा मैले अनि म त ख्याल के अरे मैले त त्यो नसोचेकै कुरा किनभने म आफ्नो काममा लागेँ होइन। अब किनभने अस्ति उहाँ माथि 4 दिनसम्म जानुभयो सौलीगञ्ज भन्ने त्यो कार्यक्रममा 4 दिन जानुभयो। बाजे आउँदाखेरि के अरे मैले 4 दिनसम्म भात खाएन, खालि रोक्सी खाएँ, त्यहाँ त कोदाको रोक्सी धेरै दिने छन् अनि धेरै खाएँ भनेर बाजेले अब त्यत्रो 4 दिनसम्म कार्यक्रम चलन भयो कि या चलन भएन, बाजेले लिएको पैसा मैले यत्रो पनि देखेन होइन। बाजे कार्यक्रम आउने बित्तिकै बाजे तपाईँले पैसा दिनुभयो कि मलाई एक रुपियाँ दिएन होइन। त्यहाँ चाहिँ अब म के अरे बस्नुहोस् बाजे, म नाम के अरे यतिको नाम लेखाइदिएर आउँछु भनेर बाजेलाई मैले दोकानमा छोडेको, बाजे घरमा जानुभएको थियो होइन। अब त्यो 2 दिन पछि 3 दिन हो कि 4 दिनपछि फेरि आउनुभएको थियो। आएर मलाई 12,000 चाहियो, मलाई छोरीको दोकान सुक्यो, कोस्तुरी सोस्तुरी बियर सेयर राख्यो, पैसा सुक्यो, मलाई 12,000 ल्याउनुहोस् भनेर मैले भने होइन दाइ। अनि मैले भनेको फिटम्यान दाइलाई बाजेले यस्तो यस्तो पैसा माग्नुभएको छ दाइ, अब सहयोग गर्नु पर्यो भनेर अनि भनेपछि बाजेले पैसा हराउँछन्, बाजेले धेरै फुर्मास छन् बहिनी, बाजेलाई पैसा दिन हुँदैन भनेर मैले 5,000 दिएको त्यस दिन पनि दाइले नदेल भन्दा भन्दै अनि अब बुढो मान्छे हुनुहुन्छ अनि खानुहुन्छ, अब के गर्ने त उहाँ अब कोही अब पैसा चाहिन्छ, अब उहाँ धेरै फुर्मासी हुनुहुन्छ, चुरोट चाहिन्छ, भोला चाहिन्छ। अब दाइ मैले दिएँ 5,000 भन्दा नदेला नदेला भन्दा पनि दिएको। अनि मैले बाजेलाई हरेक चिजमा के अरे मेरा नाना तिना, मेरो आमा हुनुहुन्छ, मेरो सासू घरमा हुनुहुन्छ, सबैले बाजे सासूको अगाडि पनि रुनुहुन्छ, मेरो कोही छैन भनेर भन्नुहुन्छ। किनभने अब त्यहाँ ज्वाइँले पनि मेरो घरमा आएर बसेर अनि के अरे किन बसाली अनि टिकटक लाइभ किन ओरेस भनेर अनि ऊ बेलामा लाउन पर्ने हो, उहाँले वास्ता व्यस्ता गर्नु होइन। जब बाजे सिरियस भएर अनि बितेपछि मलाई हरेक चिजको आरोप लाग्यो। किनभने अब मेरो म कुनै म मन्दिरमा जान्छु, म छोराछोरीको गर्ने साथमा होइन, म जहाँ पनि भाग्न सक्छु, मलाई यस्तो झुटो आरोप मलाई खेप्न के अरे गर्नु होइन।
सुन्नु न, अहिले ठिक छ ठिक छ ठिक छ। अब अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म त हिजो 3 बजे के अरे गाडी चढेको, भर्खरै मामा घर यता आएर म यस्तै म त्यो गाडीमा
किन यता तपाईँको नाममा प्रहरीमा जाहेरी पर्यो भनेर तपाईँ डराएर भाग्नु भएको हो?
कसम बाजे हिजो बिरामी हुनुभएको छ, बाजेलाई मैले अब मेरो साथी, मेरो बुवा मम्मी अनि टिकट काटेको, अनि त्यहाँ तपाईँ जानुहोस् हस्पिटलमा, बाजेलाई काठमाडौँ लिएर आउनुहोस् एम्बुलेन्समा, म गाडीमा छु, बाटोबाट एकै ठाउँमा भेट भएर जाउँला भनेर बुढालाई हस्पिटल पठाएको। बुढा सिकिस्तै हुनुहुन्छ, उहाँ कसैले वास्ता व्यस्त गर्दैन एम्बुलेन्सको।
ठिक छ। अनि सुन्नु त, अहिले तपाईँको नाममा अब यहाँ जाहेरी परिरहेको अवस्था छ, प्रहरी केस छ होइन? प्रहरीले के अनुसन्धानको लागि के थप तपाईँसँग सम्पर्क राख्ने, फोन गर्ने केही भएको छ?
हजुर भएको छैन होइन। अब प्रहरी आउनुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, भेट हुनुहुन्छ, सबै अब गर्नुहुन्छ भने म पनि अब मैले गल्ती काम गरेकै छैन होइन। गल्ती काम अब कुनै मान्छे गाडीले हानेर मान्छे मारेको होइन, कुनै मैले गरेर मान्छेलाई हानेको पनि होइन, कुनै चोटपटक अनि
ठिक छ, अब तपाईँको गल्ती छैन भने प्रहरीमा जाहेरी परिसकेपछि अब तपाईँ आउनुपर्छ होइन, प्रहरीलाई त सहयोग गर्नु पर्यो अनुसन्धानमा। ओके।
अब म काठमाडौँ छ, भर्खरै के 5 मिनट भइसक्यो म यहाँ घरमा आएको। अनि अब म पनि आउने थिएन, अब आमा बुवा अनि आउनुभएछ। अनि साथी मेरो त धेरै 8-10 दिनकै प्लान थियो, किनभने अब बाजे यस्तो बिरामी हुन्छ भने म बाटोबाट फर्केर आउँथेँ होइन। अनि मैले भने चाहिँ एम्बुलेन्समा लिएर आउनुहोस् काठमाडौँ चाहिँ त्यो बुटो लाउनुहोस् अनि उपचार गर्नुपर्छ, बाजेलाई बचाउनुपर्छ भनेपछि अनि उहाँ सिकिस्त हुनुभएछ भन्ने अनि खबर आएपछि अब किन सिकिस्त हुनुभयो बाजे, पहिले एम्बुलेन्समा त हल्का बोल्ने हाँस्ने के अरे गर्नुहुन्थ्यो अरे। अनि सलाइन पानी चढाएपछि एक्कासी त्यहाँ लालाङ लुलुङ गर्नुभएको थियो अरे, मैले कुरा सुनेको होइन। अनि कुरा सुनेपछि बाहिर लगाउने कुरा पनि खासै त्यहाँ भएन अरे होइन। हामीले बाहिर लगाउनु के अरे बुढाले बाहिर लगाउने भनेर त्यहाँ गएपछि बाहिर लगाउने कुरा पनि खासै भएन अरे, मान्छे चुपचाप पनि भयो अरे। मलाई खासै मलाई यो आरोपै लागेको होइन, म जुनसुकै जे पनि भोग्न
अब त्यही त, अब मेन भनेको उहाँहरूको परिवारले लगाएको आरोप भनेको होइन, तपाईँले कुटपिट गर्नुभयो होइन, टिकटकमा घन्टौँ रातभरि लाइभमा बसाल्ने।
कुटपिट गरेपछि अनि 4-4 दिनसम्म त्यहाँले के हेर्नुभएको थियो भन्नु त, 5 दिनसम्म के हेर्नुभयो? 5 दिनसम्म त त्यहाँले दाँत देखाउने अनि मान्छे बटुल्ने हुन्थ्यो नि।
तपाईँ सुन्नु न, तपाईँको घरबाट उहाँ निस्किसकेपछि त्यो 5 दिनको बिचमा उहाँले खाना पनि खानु भएन अरे। किन खाना खानुहुन्न भन्दाखेरि मलाई हजुर।
खाना त बाजेले पहिले पनि खानुहुन्थ्यो, किनभने त्यहाँले घरमा 3-4 दिन गएर बस्नुहुन्थ्यो, 5-6 दिन बस्नुहुन्थ्यो। बाजे खाना खानुभयो कि नै खाना मिठै हुँदैन, मैले रक्सी मात्र खान्छु, खाना मिठै हुँदैन भन्दाखेरि मैले होटेलबाट लिएर चम्चाले अनि फ्रुटी जुस र भात मैले चम्चाले बल्ल बल्ल केटे केटे झैँ गएर खुवाइदिएँ। मैले जुन मन्दिरमा नि खुवाउन सक्छु,
अनि तपाईँले बाजेलाई रक्सी खुवाएर घन्टौँसम्म मध्यरातसम्म टिकटक लाइभमा किन बसाल्नुहुन्थ्यो?
मैले रक्सी खुवाउन मेरो होटेल के मेरो होटेल पनि होइन सर, के अरे मेरो पसल हो, मेरो रक्सी के अरे रक्सीको पसल हो। मेरो रक्सी कुनै खानु
तपाईँले रक्सी खुवाउनु
उहाँले
खान्थ्यो, त्यहाँले लोकल
भएन बाजेलाई?
लोकल खानुहुन्थ्यो।
मात्र खानुहुन्थ्यो, मसँग पैसा बाँडेर लाउनुहुन्थ्यो, उता होटेलमा गएर खानुहुन्थ्यो।
बाजेलाई रक्सी कहिले खुवाउनु भएन तपाईँले?
किनभने त्यो होटेल त मान्छेहरूले पनि त्यहाँ बागडोला होटेलमा गएर सोध्नुहुन्थ्यो, बन्द गरिदिइसकेको थिएँ, बन्द त्यहाँ छिमेकीमा बन्द गरिसकेपछि अलिक तल पर के अरे अलिक पारी पारी गएर खानुहुन्थ्यो, खाना पाएको होटेलमा त्यसरी
ल हस्,
त्यस्तो गरेर
खानुहुन्थ्यो होइन। बाजे मैले कति।
सुन्नु, हस् हस् हस्, धन्यवाद। उहाँले भनेका कुराहरू कति बुझ्नुभयो बुझ्नु भएन होइन, त्यो दर्शकको हातमा राखिदिउँ होइन धेरै कुराहरू। दर्शकवृन्द, यति बेला म प्युठानमा छु।